नमस्कार, म अर्जुन ज्ञवाली। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो निर्वाचन परिणाम पछि प्रधानमन्त्री बनिसकेपछि नवनियुक्त चिनिया राजदूत जो भर्खरै आउनुभएको पनि हो, उहाँ आएको धेरै पनि भएको छैन, यो चुनावभन्दा पूर्व सन्ध्यामा उहाँ आउनुभयो। चिनिया राजदूत चाङ माओमिङले एउटा लामो अन्तर्वार्ता दिनुभएको छ। मैले उहाँको त्यो अन्तर्वार्ता पुरै हेरेँ र उहाँले त्यो अन्तर्वार्तामा बालेन शाह सरकारसँग चीन काम गर्न तयार छ र सहकार्य गर्न यो सरकारसँग चीन तयार छ, उहाँले त्यो दिनुभएको छ। मैले योभन्दा पहिला पनि तपाईँहरूलाई मेरो यो पर्सनल युट्युब च्यानलमा भिडियो ब्लग मार्फत मैले सार्वजनिक गरेको थिएँ, जुन दिन बालेन सरकार बालेनले शपथ खाँदै थिए। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ खाने दिन मैले बिहानको भिडियोमा त्यो कुरा मैले सार्वजनिक गरेको छु। जति बेला बालेन शाहले ठमेलमा चिनिया नयाँ वर्ष मनाउने कुरालाई उनले चाहिँ प्रतिबन्ध लगाए चिनियाहरूलाई। सम्भवतः त उनले अमेरिकी इन्ट्रेस्ट अनुसार, अर्थात् उनी जुन शक्ति केन्द्रसँग आबद्ध छन्, जहाँ आबद्ध छन्, उनले त्यस अनुसार गरे। त्यस सँगसँगै बालेन्द्र शाहका पारिवारिक सदस्यलाई चीनले भ्रमण गराएको थियो, होइन। त्यसले यहाँ हाम्रा साथीहरूले भन्ने गर्नुहुन्छ नि, भने जस्तो होइन है। मैले त्यो अहिले मात्र किन सार्वजनिक गरेँ भन्दा बालेन शाह प्रधानमन्त्री बन्दाको त्यो मलाई त्यति बेला नै थाहा थियो, तर मैले त्यो सार्वजनिक अहिले किन गरेँ भने अब चिनिया डिप्लोमेसी पहिला के भन्दा चीन भन्नेहरूले चीन बुझ्न जरुरी छ कि यो माओ या लिउ शाओचीकालीन चीन होइन, होइन। र त्यसमा अर्को पनि यो नयाँ चिनिया राजदूत चाङ माओ मिङले भन्नुभयो, उहाँको दुईटा शब्दावली छ, यो राजनीतिक स्थिरता र आर्थिक विकास, होइन। चीनले यो सरकार मार्फत राजनीतिक स्थिरता र आर्थिक विकास चाहन्छ। राजनीतिक स्थिरताका लागि, आर्थिक विकासका लागि राजनीतिक स्थिरता चाहिन्छ। सम्भवतः यसले राजनीतिक स्थिरता दिनेछ, यो नयाँ युवाहरूको विद्रोह मार्फत आएको सरकारले भन्नुभयो। सम्भवतः नेपालमा राजनीतिक स्थिरता 7 साल पछिको 30 वर्षको पञ्चायतकाल बाहेक राजनीतिक स्थिरता नेपालमा चाहिँ छैन। र 46 पछिका निर्वाचित सरकारहरू जस्तो बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाको त्यो 3.5 वर्षमा गयो, 5 वर्ष पनि त्यसले चलाएन, किन आखिर जनताले म्यान्डेट त बहुमतको लागि दिएको थियो नि। 51मा मध्यावधि भयो, त्यसपछि हङ पार्लियामेन्टहरू बने, होइन। 56मा फेरि अर्को निर्वाचन भयो, त्यसमा फेरि काङ्ग्रेसले बहुमत ल्यायो, त्यो पनि चल्न सकेन 5 वर्ष। दरबार हत्याकाण्ड 62-63 पछिका सरकारहरू बने, होइन। स्वयं अहिलेका चिनिया राजदूत चाङ माओ मिङ जस्तै एकजना महिला राजदूत आउनुभयो, याङछी। उहाँको समयमा माओवादी केन्द्र र एमाले एकीकरण भयो। त्यो पहल, त्यो भूमिका चिनियाहरूले निभाए, जसमा 174 सिटको सरकार थियो। अब अहिलेको बालेन्द्र शाहको सरकार छ भने 182 सिटको छ। त्यति बेला जति बेला नेकपाको तर्फ पार्टी एकीकरण भयो, पार्टी नेकपा बन्यो, प्रधानमन्त्री केपी ओली बने, 174 सिटको पार्टी थियो त्यो।
अहिलेको बालेन्द्र शाह प्रधानमन्त्री बनेको 182 सिटको पार्टी जस्तै हैन, करिब करिब यो 2 सिटले 2/3 पुगेको छैन, 2/3 पुग्ने 184 चाहिन्छ हैन। त्यति बेलाको 10 सिटले 2/3 पुगेको थिएन, करिब 2/3 नजिकको कम्युनिस्ट ट्रेडमार्कको सरकार स्वयं त्यो बनाउनलाई चिनिया राजदूतको भूमिका र सी जिनपिङ विचारधारात्मक प्रशिक्षण समेत चलाइयो। भनेपछि त्यति बेला पनि चिनिया राजदूतले के भन्नुभएको थियो भन्दा स्थिरता र आर्थिक विकासकै कुरा गर्नुभएको थियो। उहाँको त्यो स्थिरता र आर्थिक विकास कहाँ गयो त हैन? अब चिनिया राजदूत कहाँनिर आइपुग्नु भएछ भने अब बारबारा फाउन्डेसनको जगमा, हुन त बारबारा फाउन्डेसनको संस्थापक नै चिनिया राजदूतावासको सबभन्दा नजिकको पत्रकार हुनुहुन्छ होइन। अब उहाँहरू अहिले कहाँनिर आइपुग्नु भएछ भने राजनीतिक स्थिरता र आर्थिक विकास यो अहिलेको सरकारबाट उहाँहरूले त्यस किसिमको अपेक्षा गर्नुभएछ। अब यो कति राजनीतिक स्थिरता हुन्छ हैन, अब यसबाट आर्थिक विकास कति हुन्छ त्यो हेर्न चाहिँ बाँकी छ। अब यसले तपाईँको चाहिँ के देखिन्छ भने नेपालको सन्दर्भमा अब यो अन्तर्वार्तालाई हेर्दा पनि नेपालको सन्दर्भमा क्लियर हुनुहोस्, यिनीहरू चिनियाहरूको कुनै आफ्नो नीति नेपालको सन्दर्भमा छैन। नेपालको सन्दर्भमा राजनीतिक दृष्टिकोणबाट यो अन्तर्वार्ता चिनिया राजदूत चाङ माओमिङको अन्तर्वार्ता मैले पुरै हेरेँ, उनीहरूको नीतिगत राजनीतिक विचार छैन। उनीहरूको भनेको वैश्विक इन्ट्रेस्ट हो। जस्तो उनले त्यो वैश्विक इन्ट्रेस्ट मात्रै चिनियाहरूको है, राजनीतिक चाहिँ होइन। यो ओलीजीले पनि हेर्नुहोला, प्रचण्डजीले पनि यो अन्तर्वार्ता हेर्नुहोला, राजा ज्ञानेन्द्र शाहले पनि यो अन्तर्वार्ता हेर्नुहोला, युवराज पारस शाहले पनि हेर्नुहोला र यो शेरबहादुरजीले पनि हेर्नुहोला यो अन्तर्वार्ता। किनभने उनीहरूको नेपालमा राजनीतिक रूपमा कुनै नीति छैन हैन। उनीहरूको नीति भनेको वैश्विक इन्ट्रेस्ट हो, त्यो उनीहरू त्यसमा मात्र केन्द्रित छन्। त्यसो भएको हुनाले यहाँ जस्तो यसबाट के देखिन्छ भने सम्भवतः उनीहरूलाई लाग्ला यहाँ अब हामी आफू सुरक्षितै छौँ। जस्तो यो फेरि टिबेटको सन्दर्भमा पनि यो त्यति ठुलो, किन भन्दा उनीहरू सूचना लिने, सूचना राख्ने, आफ्नो भूमिमा चलखेल गर्न नदिने उनीहरूको वैश्विक इन्ट्रेस्ट नै हो यहाँ यो अन्तर्वार्तामा पनि। जस्तो यो अन्तर्वार्तामा अर्को उहाँले के दिनुभयो भने चीन र भारतको पुल बन्न सक्छ नेपाल होइन, भनेपछि चीन र भारतको पुल बन्न सक्छ र चीनले नेपालको स्वतन्त्रता र स्वाधीनतालाई महत्त्वका साथ हेरेको छ र नेपाल चीन र भारतको पुल बन्न सक्छ भनेर उहाँले दिनुभएको थियो। यत्रो महत्त्वका साथ नेपालको स्वतन्त्रता र स्वाधीनतालाई चीनले हेरेको र उहाँले जो चीन र भारतको पुल नेपाल बन्ने कुरा उहाँले यो गर्नुभयो, यो वैश्विक इन्ट्रेस्टसँग जोडिएको छ। अब उहाँहरूकोले नेपालको स्वतन्त्रता र स्वाधीनतालाई कति महत्त्व दिनुहुन्छ भन्ने कुरा त लिम्पियाधुरा, लिपुलेख र कालापानीमै देखिसकेको छ। स्वयं आफ्नै पूर्व राष्ट्रपति लिउ साओचीले हस्ताक्षर गरेको सीमा सम्झौता विपरीत अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको सम्झौता वाङीले भारतीय प्रधानमन्त्री मोदीका सुरक्षा सल्लाहकार अजित डोभलसँग बसेर त्यो निर्णय चाहिँ मा चाहिँ जो भारत र चीनले चाहिँ सहमति जनायो, त्यस्तो नेपालको स्वाधीनता र स्वतन्त्रतालाई चीनले पछिल्लो पटक कति महत्त्व दिएको छ भन्ने कुरा त हामीसँग लिम्पियाधुरा, लिपुलेख र कालापानी नै छ। अब त्यो दूतावासमा दाल भात खाएका भाडा तिर्नका निमित्त अब धाउनेहरूले अब यसलाई हस्तक्षेप नदेख्लान्, होइन, त्यो एउटा कुरा हो। अब हस्तक्षेप त तपाईँको एउटा सार्वभौम र स्वतन्त्र देशमाथि जसले गरे पनि हस्तक्षेप हो, होइन। भनिसकेपछि यो माओ र लिउसाओचीकालीन पञ्चशीलको जो सिद्धान्त थियो र असंलग्न परराष्ट्र नीति जो थियो त्यसलाई त यहाँनिर आएर त के भन्दा चिनियाहरूले पनि लत्याएका छन्, होइन। यसलाई उहाँले चीन र भारतको पुलको रूपमा व्याख्या गर्नुभएको छ, त्यो के भन्दा उहाँहरूको वैश्विक इन्ट्रेस्टका लागि। त्यसले जस्तो यो अन्तर्वार्ता राजदूत चाङ माओ मिङको यो अन्तर्वार्ता हेर्दाखेरि अब उनले सोचेको स्थिरता र आर्थिक विकास, होइन, यो एउटा मलाई लाग्छ हिजो नेकपाबाट उनीहरूले जे सोचेका थिए अथवा हिजो उनीहरूले गिरिजाप्रसाद कोइरालाको सरकारबाट जे सोचेका थिए परिणाम त्योभन्दा भिन्न आउला जस्तो देखिँदैन। अब यसबाट नेपालका पुराना राजनीतिक दलहरू र परम्परागत शक्ति राज संस्था नै हो, परम्परागत शक्ति र नयाँ राजनीतिक दलले पनि के बुझ्न जरुरी छ भने, होइन, जस्तो नयाँ तपाईँको चाहिँ राजनीतिक दलले पनि के बुझ्न जरुरी छ भने चीनको कुनै राजनीतिक रूपमा उसको कुनै पनि नीति छैन नेपालमा, होइन। यसबाट पनि प्रश्न हुन्छ। जस्तो यहाँ तपाईँको अब किनभने रसियन र चिनियाहरूको फरकै यही हो क्या, होइन। चिनियाहरूको पश्चिमासँगको अहिलेको अन्तरसङ्घर्ष भनेको के हो भन्दा नीतिगत होइन, होइन, त्यो स्वार्थका आधारमा। जस्तो रुसको पश्चिमसँगको अन्तरसङ्घर्ष भनेको नीतिगत हो, होइन, रुसको इरानको, होइन, अमेरिकासँगको पश्चिमसँगको सम्बन्ध भनेको नीतिगत हो, त्यो वैश्विक इन्ट्रेस्टमा मात्रै होइन। तर चिनियाहरूको भनेको के भन्दा नीतिगत भिन्नता उनीहरूको होइन, होइन, उनीहरूको के हो भन्दा आफ्नो वैश्विक स्वार्थका बिचको उनीहरूको सम्बन्ध हो, होइन। त्यसले नेपालको सन्दर्भमा पनि चिनियाहरूको पश्चिमाहरूको सँगको सम्बन्ध के हो भन्दाखेरि ठ्याक्कै त्यही हो, त्यो रसियनहरूसँगको जस्तो होइन, होइन। र उनीहरू जस्तो यसमा पनि कहाँ देखिन्छ चीन भने ऊ पश्चिमा मैत्री सरकारसँग जस्तो यो अन्तर्वार्ताको सार, चिनिया राजदूत चाङ माओ मिङको अन्तर्वार्ताको सार के हो भन्दा अब अहिलेको सरकार त पश्चिमा मैत्री सरकार हो, यो कुनै लुकेको कुरा त छैन, होइन। यो अब तपाईँको के भन्दा 23 र 24 को मुभमेन्ट, त्यसमा टिओबीको उपस्थिति, अब त्यस सँगसँगै यो अब अन्तरिम सरकारलाई दलाई लामाको शुभकामना, होइन, अब स्वतन्त्र तिब्बतका निर्वासित सरकार प्रमुखको शुभकामना, यो सिलसिलेभरले त यो एउटा पश्चिमा मैत्री सरकार हो। जस्तो अहिलेको अब बालेन शाहजीलाई त, प्रधानमन्त्रीलाई त यहाँसम्म कि बलुचिस्तान स्वतन्त्रताको नेतृत्व गरेका मिर यारले समेत शुभकामना उनलाई दिए। भनेपछि यो प्रश्न छ, पश्चिमा मैत्री सरकार हो, फ्रन्टमा पश्चिमा मैत्री सरकार हो भनेपछि चीन कहाँ चाहन्छ भन्दा त्यही पश्चिमा मैत्री सरकारसँग उसले स्थायित्व खोजेको छ र ऊ काम गर्न तयार छ र चीन र भारतको बिचमा नेपाल चाहिँ के भन्दा पुल बन्न सक्छ र त्यो पुलमा हामी यात्रा गर्न तयार छौँ, होइन। नेपाल चीन र भारत बिचको पुल बन्न सक्छ, उहाँले एउटा त्यो भन्नुभयो, होइन। र त्यसमा चीन यात्रा गर्न तयार छ भनिसकेपछि नेपालको सन्दर्भमा चिनियाहरू पश्चिमासँगै छन्।
एउटा यो बुझ्नुपर्छ एक। दोस्रो, यहाँ जो चिनलाई खतरा चिनलाई खतरा चिनलाई खतरा भन्नेहरू छन् नि, यो अर्को, यो नेपालमा पश्चिमाबाट चिनलाई खतरा चिनलाई खतरा भन्छ, पश्चिमाबाट चिनलाई भन्दा खतरा भारतलाई हो क्या, होइन। तर अब यहाँनिर के छ भन्दा भारत पनि पश्चिमासँग छ है। मैले यो अन्तर्वार्ताको सार हेरेको के भन्दा भारत पनि पश्चिमासँग रहेको हुनाले होइन, जस्तो भारत पश्चिमासँग तपाईँको चाहिँ भारत कहाँनिर छ भन्दाखेरि दरबार हत्याकाण्डमा पश्चिमासँग छ, मदन भण्डारी हत्याकाण्डमा पश्चिमासँग छ, होइन। अब के भन्दा माओवादी सीमापार आतङ्कवाद चलाउने नेपालमा चलाउने कुरामा पश्चिमासँग छ। जस्तो भर्खरै अमित शाहको आयो, भारतमा बीजेपी चाहिँ के भन्दा माओवादीहरूलाई शून्य बनाउनमा सफल भयो भनेर, तर नेपालका माओवादीलाई त बीजेपीले हतियार नै सप्लाई गरेर नेपालमा सीमापार आतङ्कवाद चलायो नि त, होइन। नेपालमा त सम्पूर्ण उसमा भारत पश्चिमासँग छ भनिसकेपछि चीन पनि कहाँ आयो भन्दा त्यो पश्चिमासँग आयो, होइन। त्यसले अब यहाँ नेपालकाले तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा है, यो नयाँ विशेष त नयाँवालाले बुझ्नुपर्ने कुरा होइन। अब यहाँ तपाईँको चीन के चाहन्छ भन्दा अब उसको कुरा सकियो, जस्तो उसले हिजो नेकपा तपाईँको चाहिँ के भन्दा अब बनायो, त्यो टुट्यो फुट्यो होइन। जस्तो अहिले ओलीजीले यो अन्तर्वार्ता राम्रो गरी हेर्नु होला, तपाईँका कार्यकर्ताले भनिरहेछन् चीनबाट फर्किसकेपछि यो शिकार भयो, शिकार भएँ म एसियो सम्मेलनमा गएर फर्किसकेपछि। अब विद्या भण्डारीजी पनि चीनबाट फर्केर राजनीतिक पुनरागमन हुने भइसकेपछि उहाँ पनि शिकार हुनुभयो। यो विद्याजीले पनि राम्रो गरी हेर्नु होला है, यो चिनिया तपाईँको डिप्लोमेसी कस्तो हो भन्ने कुरा। अब यहाँ पश्चिमासँगै चीन काम गर्न चाहन्छ। अब पश्चिमासँग चीन काम गर्न चाहँदा त्यो नेतृत्व कति सुरक्षित रहन्छ? अब बालेन शाह कति सुरक्षित रहन्छन् अथवा बालेन शाहको नेतृत्व कति सुरक्षित रहन्छ? किन चीनले त सुरक्षा त कसैको पनि गर्दैन होइन। हिजो मदन भण्डारी चाहिँ कति सुरक्षित रहनुभयो होइन। जस्तो राजा वीरेन्द्रकै हत्या भयो बुवाओ फोरमबाट फर्केपछि, त्यसपछिको तपाईँको जुन चिनिया प्रतिक्रिया कस्तो रह्यो? मदन भण्डारी हत्यापछिको चिनिया तपाईँको मोडालिटी कस्तो रह्यो होइन? राजा ज्ञानेन्द्रले सार्कमा पर्यवेक्षक राखेपछिको चिनिया तपाईँको चाहिँ के भन्दा राजा विरुद्ध केन्द्रित शक्तिप्रति चिनियाहरूको कस्तो रह्यो होइन? जस्तो मदन भण्डारीलाई मार्ने शक्तिप्रति चिनियाहरूको कस्तो रह्यो? र जस्तो माओवादी आयो 62-63 पछि माओवादीसँग चिनियाहरूले सम्बन्ध राखे र त्यो माओवादीलाई किनारा लाउने शक्तिप्रति चिनियाहरूको कस्तो रह्यो त प्रतिक्रिया होइन? त्यसले नयाँले पनि यो जोड र कोणबाट बुझ्न सकेन भने यो नयाँको अवस्था पनि ठिक त्यस्तै हो। यो किनभने नीतिगत कुरा छैन कि मैले भने नि, जस्तो चाङ माओ मिङको यहाँ तपाईँको नीतिगत कुरा काहीँ पनि छैन, एजेन्डागत कुरा पनि उनको चाहिँ काहीँ उनको के छ भन्दा ठ्याक्कै वैश्विक कुरामा केन्द्रित भयो। नेपाल चीन र भारतको पुल बन्न सक्छ भनेपछि बजार भारतमा छ होइन, बजार भारतमा छ र त्यो बजारको लागि नेपालको पुलबाट नेपाललाई पुलको रूपमा प्रयोग गरेर चीनले के भन्दाखेरि आर्थिक विकास चाहन्छ। यही नै हो यो अन्तर्वार्ताको सार। यसले के बुझ्न जरुरी छ भने नीतिगत रूपमा चिनियाहरूको आजका दिनमा पनि मैले भने नि यो भदौ 23 र 24 पछिको यो कलर रिभोल्युसन पछि पनि राजनीतिक रूपमा उनीहरू कुनै पनि कोणबाट करेक्सनमा छैनन्।
एकदम प्रश्न हुनुहोस् है, उनीहरू राजनीतिक रूपमा करेक्सनमा छैनन्। यहाँ हाम्रा साथीहरूले यहाँ अहिले भर्खर चीन आउँछ, उहाँहरू भन्दै हुनुहुन्थ्यो नि तपाईँको चिनिया दूतावास बालनले उठाउँछन् भन्दै हुनुहुन्थ्यो। अनि यहाँ त यस्ता साथीहरू पनि हुनुहुन्थ्यो होइन। किनभने मैले त यो बालेन शाह प्रधानमन्त्री बन्दाको दिनमा मात्रै उनका परिवारका मान्छेहरूलाई चीन भ्रमण गराएको कुरा मैले सार्वजनिक गरेको किन हो भन्दा त्यही कारण भोलि बालेन शाह शिकार नबनु होइन। यो त बुझ्न त उनीहरूले पनि बुझ्या होला, मसम्मले लिएको सूचना हो भने, किनभने यहाँ त शिकार त धेरै बनिया छन् होइन। अब हामीले बालेन शाहलाई अमेरिकन युथ काउन्सिल भनेर देखिरहेछौँ होइन, उनका पारिवारिक सदस्यहरूले चीन भ्रमण गरिरहेछ। हामीले माओवादीलाई हिजो भारतीय सीमापार आतङ्कवाद देख्यौँ हो पनि, युरोपियन चर्चले चलाएको पनि हामीले देख्यौँ हो पनि होइन, अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबल। तर चिनियाहरू त्यहीँ थिए होइन, बाहिर त थिएनन् नि त, चिनियाहरू त्यहीँ गए शान्ति प्रक्रियामा आइसकेपछि। त्यसले यो चिनिया डिप्लोमेसी करिब करिब चिनिया डिप्लोमेसी र चिनिया सामान उस्तै हो। यो अब भोलि तपाईँको यहाँ राजनीतिक परिवर्तन भयो, ल मानव एकछिनलाई राज संस्था पुनर्स्थापनामा राजा आउनुभयो, अब परम्परादेखि हाम्रो सम्बन्ध छ भनेर यही किसिमले आउँछ होइन। अब बालेन शाह सरकारसँग काम गर्न चीन तयार छ भन्ने चीनले भोलि राजासँग काम गर्न तयार छैन त उसले भन्ने कुरै भएन। हाम्रो यति साल 12 सालदेखि 13 सालदेखि सम्बन्ध छ, नेपालको परम्परागत सम्बन्ध छ भन्छ, आउँछ। भनेपछि यो के हो भन्दा यो चीन यहाँ पनि जस्तो हामीलाई के लागेको थियो भने 23 र 24 गतेको नेपालको यो निलो क्रान्तिपछि, किनभने अब 23 र 24 को मुभमेन्टमा त खुल्ला रूपमा अब खाम्पा गोरिल्ला विद्रोही पनि देखिए होइन, खुल्ला रूपमा देखिए नि त नेपालमा। अब त्यो यो यसपछि चिनियाहरू केही कुरामा नेपालको सन्दर्भमा उनीहरू तपाईँको चाहिँ केही करेक्सन छन् कि अथवा उनीहरूले पुनर्विचार नेपालको सन्दर्भमा गरेका छन् कि अथवा गर्दैछन् कि भन्ने लागेको थियो। जस्तो त्यो एउटा युफु हाईको आयो, त्यो छदम नाम भयो, त्यो एउटा त्यो के हो भन्दा आफ्नो सालीको नाममा त्यो अनलाइन दर्ता गरेको छ। अनि त्यो 3 पटक हनुमान ढोकामा ठगीमा गएको मान्छे हो। त्यसको पछाडि त्यो युफु हाई भन्ने नाममा आएको त्यो चिनिया दूतावासको फर्स्ट सेक्रेटरीको आर्टिकल रहेछ त्यो होइन। त्यो जस्तो उसमा सर्च गर्दा पनि अब यो के भन्दा सानो ठाउँ हो क्या, थाहा भइहाल्छ। यहाँ धेरै तपाईँको चाहिँ त्यो कुनै समय थियो अब त्यस्ता भ्रम दिने समयहरू, अब यो अहिले चाहिँ त्यो छैन। त्यो जुन किसिमले आयो नि त्यो तपाईँको चाहिँ युफु हाईको आयो, उनको नामबाट आयो भन्दा चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेख्यो युफु हाई नामबाट आयो। अब यही उनीहरूको लेभल त्यही हो क्या नेपालमा उनीहरूले कुन लेभलको प्रयोग गरेका छन् भन्ने कुरा। जस्तो तपाईँको इन्डियनहरूलाई हेर्नुहुन्छ भने ऋषि धमलाजीको हेर्नुहोस्, तपाईँको मिडियाकर्मीमा जस्तो अमेरिकनहरूले कस्ता ल्याएका छन्, उनीहरूले टप लेभलका पक्रेका छन्। जस्तो कनकमणि दीक्षितजी जस्तो टप लेभलको हो नि उहाँ त, हामीलाई चित्त बुझोस् नबुझोस् त्यो आफ्नो कुरा छ, त्यहाँ जर्ज सोरोसको लगानी होला अरूको होला, तर एकाडेमिक रूपमा टप लेभलको हो क्या। जस्तो तपाईँले हेर्नुहोस् शीतयुद्धकालमा तपाईँको रसियनहरूले पक्राउँदा कस्ता पक्रे भन्दा मदनमणि दीक्षित जस्ता टप लेभलका होइन। मदनमणि दीक्षितको माधवी उपन्यास त अर्को 100 वर्षसम्म पनि लेखिँदैन क्या त्यो लेभलको। जस्तो त्यो उपन्यास सम्पादन गर्ने रामजी प्रसाद उपाध्याय बित्नुभयो, उहाँको अन्तिम अन्तर्वार्ता मैले नै लिएको छु होइन। जस्तो यो प्रचण्ड युएसएआइडीको कर्मचारी हो भनेर उहाँले खोल्नु भएको छ क्या त्यो अन्तर्वार्तामा, किनभने उहाँ पनि पुरानो हो, मदनमणि दीक्षित डाक्टर केशरजङ रायमाझीसँग काम गर्नुभएको होइन। यता उपसचिव प्रशासनिक क्षेत्रमा पनि काम गर्नुभयो उहाँले। उहाँ 15 सालमा कम्युनिस्ट पार्टीको तर्फबाट उहाँले पूर्वी क्षेत्रमा कमान्ड सम्हाल्नु भएको थियो। उहाँ बित्नुभयो, दमको रोगी थियो। सम्भवतः उहाँका 3-4 वटा अन्तर्वार्ताहरू मैले लिएँ।
प्रचण्ड युएसएड आइडीको कर्मचारी रहेको कुरा उहाँले त्यो अन्तर्वार्तामा खोल्नु भएको छ। भनेपछि त्यो युएसएड आइडीको कर्मचारी नै उनीहरूले शक्तिमा आइसकेपछि त्यही पक्रे चिनियाहरूले। भनेपछि अब फेरि युएसएड आइडीको कर्मचारी प्रचण्डसँग काम गरेका चिनियाहरूलाई बालेन्द्र शाहसँग काम गर्न चाहिँ के गाह्रो भयो, होइन? युएसएड आइडीको कर्मचारी भएर अमेरिकन एजेन्सीसँग जोडिएर कम्युनिस्ट ब्यानरमा नेपालमा भारतीय माओवादी सीमापार आतङ्कवाद चलाएका प्रचण्डसँग काम गरेका चिनियाहरूलाई अमेरिकन युथ काउन्सिलको बालेन्द्र शाहसँग काम गर्न चाहिँ के को गाह्रो भयो? त्यो गाह्रो कुरा त होइन, होइन। अब जस्तो कृष्णबहादुर महराजी उहाँ पर्नुभयो, छोडिदियो त्यो चिनियाहरूले। कम्तीमा बालेन्द्र शाहजीहरू तपाईँहरू के भन्दाखेरि मदन भण्डारी नबन्नुहोस्, राजा वीरेन्द्र नबन्नुहोस् र कृष्णबहादुर महरा नबन्नुहोस्, नबन्नु होला, होइन? यो सचेतता तपाईँहरूमा आओस्, होइन? किनभने नीतिगत रूपमा चिनियाहरू अहिले पनि करेक्सनमा छैनन् राजनीतिक रूपमा। अब उनीहरूको तपाईँको सेन्टरै के छ भन्दाखेरि अब जस्तो चीन र भारतको पुल बन्न सक्छ भनेको उनीहरूको के भन्दा वैश्विक इन्ट्रेस्ट छ, तर उनीहरूको वैश्विक इन्ट्रेस्टमा तपाईँको स्वतन्त्र पार्टी अब कति जान सक्छ सक्दैन त्यो भोलिको दिनको कुरा हो, होइन? तर अब चिनियाहरूको नीति भनेको विगतको भन्दा फरक छैन, यो अन्तर्वार्ताले पनि त्यो देखाएको छ। त्यसकारण अब उनीहरू के छ भने अब उनीहरूले युएसएड आइडीको कर्मचारी प्रचण्डलाई स्वीकारे, स्वयं मदन भण्डारी हत्यामा सामेल भएको गिरिजाप्रसादलाई स्वीकारे, होइन? अब भने उनीहरूको लागि बालेन्द्र शाहलाई स्वीकार्नु यो अनौठो चाहिँ होइन। त्यसैले यहाँ जो हाम्रा साथीहरूले यहाँ भन्नुहुन्छ चाहिँ चीन अहिले भर्खर आयो, होइन? अब यहाँ उहाँहरू भन्दै हुनुहुन्थ्यो बालेन्द्र शाहले अमेरिकी उसमा दूतावास चिनिया उठाउँछन्, ऊ चिनिया राजदूत त अब सहकार्य गर्न तयार छ भनेर आउनु भएको छ। त्यसले यो यहाँ बाहिर प्रोपागन्डा गरे जस्तो होइन, उनीहरू जस्तो नाफा घाटामा छ, नाफा घाटाको हिसाब किताबमा हो। जस्तो यो तपाईँको झन् के भन्दा इरान, अमेरिका र इजरायलको युद्धमा पनि चाइनिजहरूको घाँटी कहाँनिर इरानले पक्ड्यो भने हर्मुज जलडमरूमा पक्ड्यो, किनभने 80% कच्चा तेल चीनमा आउने त्यहीँबाट आउँछ। त्यतिले उभिएको, अरू कारणले उभिएको होइन क्या। अरू त तपाईँको हतियार बेच्ने कुरा त के छ र, त्यो जसले लिन्छ उसैले बेच्छ, त्यो अमेरिकाले किन्यो अमेरिकनलाई पनि बेच्छ उसले, होइन? त्यो त युरोपियन राष्ट्रहरूले किन्यो युरोपियन राष्ट्रलाई पनि बेच्छ, त्यो इरानले किन्यो, होइन? चिनिया टेक्नोलोजी, चिनिया हतियार पाकिस्तानले पनि किन्यो, इरानले पनि किन्यो, होइन? अब पाकिस्तानमा गएको चिनिया हतियार टेक्नोलोजी त साउदी अरबमा पनि जान्छ नि त, साउदी त अमेरिकासँग छ, हेर्नुहोस् है। जस्तो चीनको सबभन्दा ठुलो अब तपाईँको जुन के भन्छ हतियार किन्ने राष्ट्र पाकिस्तान हो। अब अहिले त चिनिया बजार गएको होला, मैले यो पुरानो रेकर्ड जति बेला भारत पाकिस्तान युद्ध भयो त्यो समयमा 66% बजार उसको पाकिस्तान मात्रै हो त्यो समयमा। अब अहिले त उसको विश्व बजार बढ्यो भारत पाकिस्तान युद्धमा चिनिया टेक्नोलोजीहरू सक्षम देखिएपछि। भनेपछि त अब पाकिस्तान र साउदी अरबको के भन्छ सुरक्षा साझेदारी छ। हुन त चिनिया टेक्नोलोजी त साउदीमा पनि त जान्छ नि त। साउदी कोसँग छ भन्दा अमेरिकनसँग छ, होइन? त्यसले यो अहिले इरानको पक्षमा चिनियाहरू उभिन बाध्य भएको एउटा इरान आफैमा सक्षम छ, होइन? यो देखियो। सियाहरू आफैमा लडाएको हुन्, होइन? जस्तो पश्चिमको प्रतिबन्धका बावजुद पनि उनीहरूले डलर बिना पनि संसार चल्छ भनेर उनीहरूले के भन्दा स्थापित गरेका छन्। एउटा आफैमा सक्षम हो इरान। अब तपाईँको टेक्नोलोजीको कुरा त के हो भन्दाखेरि त्यो व्यापारको लागि हो चिनियाहरू। ऊ अहिले इरानको पक्षमा उभिनु परेको कारण के हो भन्दा हर्मुज जलडमरूबाट 80% कच्चा तेल चीनको त्यहीँबाट आउँछ, त्यति कारणले हो कि उभिनु परेको, नभए ऊ पश्चिममा भन्दा अलग चिनियाहरू छैनन्। त्यसैले जस्तो इरान, इजरायल र अमेरिका युद्ध पनि यो युद्ध चाहिँ किन लम्बिन्छ भन्दा यो जति लम्बियो अमेरिका त्यति फस्दै जान्छ र यसले बहुध्रुवीय विश्वतर्फ लैजान्छ। यो के भन्दा इरानको युद्धसँग सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो चाहिँ रुसको छ। अनि जस्तो अहिले भर्खरै उसले क्युबामा चाहिँ रुसले चाहिँ पठायो नि होइन, उसले चाहिँ के भन्दा क्युबाको रक्षाका लागि रुस चाहिँ अहिले भर्खरै उपस्थित भयो होइन। त्यसले चिनियाहरूको तपाईँको के भन्दाखेरि वैश्विक इन्ट्रेस्ट मात्रै हो क्या। नेपालमा त त्यत्रो ठुलो कुरो त चिनियाहरूको केही पनि छैन, उनीहरूको त्यही तपाईँको के भन्दा अब बजार पनि होइन नेपाल। यो बुझ्नुहोस् है, यो के भन्दा यो राजाले पनि बुझ्न जरुरी छ। छिमेकी छिमेकी चेन्ज गर्न सकिँदैन होइन। अब नेपालमा त त्यति ठुलो बजार त अब चिनको होइन, उसको भनेको त्यही एउटा टिबेट मुभमेन्ट हो, उसको आफ्नो टेरिटोरी उसले चाहिँ के भन्दा नियन्त्रण गरेको छ। सम्भवतः उसले नेपालबाट हुने तिब्बती चलखेललाई त्यति ठुलो खतराको रूपमा चाहिँ उसले लिएको छैन। अब जस्तो यो युफु हाइसाइको आयो, यी सबै कुरा त यो अहिलेको चिनिया राजदूतको अन्तर्वार्ताले चाहिँ के भन्दा त्यो फेक हो भन्ने कुरा त यसैले देखायो। त्यो यही दूतावास वरिपरि दाल भात खानेहरूले चलाएको एउटा यो तर्साउन सकिन्छ कि भनेर उनीहरूले चलाएको मुभमेन्ट हो। भनेपछि चिनियाहरू कहाँ छन् भन्दा चिनियाहरू यहीँ छन् होइन। अब हिजो उनीहरू जस्तो जति बेला अब एमाले माओवादीहरू शक्तिमा थिए, तपाईँहरू पनि कम्युनिस्ट हामी पनि कम्युनिस्ट भनेर आए होइन। अब त्यो कम्युनिस्ट ट्रेडमार्क उनीहरूले त्यहाँनिर के भन्दा सम्बन्धमा उनीहरूले देखाउन खोजे। अब उनीहरू किनारा लागे, अब जस्तो कङ्ग्रेस पनि किनारा लाग्यो, अब उनीहरू नयाँमा आए होइन। भोलि अब यो सरकार असफल भएर तपाईँको मुलुक अर्को राजनीतिक कोर्समा गयो भने त्यही आउँछ। त्यस्तो चीनलाई राजनीतिक रूपमा, मैले भने राजनैतिक रूपमा चीनलाई नेपालको परिवर्तनका सन्दर्भमा यो धेरै हामीले चीन चीन भन्नु त्यति उपयुक्त छ जस्तो यो पछिल्लो अन्तर्वार्ता हेर्दा पनि देखिँदैन। उसको कुरा वैश्विक इन्ट्रेस्टको कुरा छ र ऊ त्यो वैश्विक इन्ट्रेस्टमा आयो होइन। सम्भव त होला अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि उसले आफ्नो सञ्जाल जसरी ऊ हिजो माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादीभित्र उसले आफ्नो सञ्जाल बनायो, सम्भवतः चिनियाहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि आफ्नो सञ्जाल उनीहरूले चाहिँ बनाएका होलान् र उनीहरू त्यहीँबाट काम गराउन सकिन्छ भन्ने उनीहरूको त्यो होला। जस्तो किन भन्दा अब उनीहरूले जस्तो काम त गराए नि त, योभन्दा पहिला सेनाले ल्याएको गणतन्त्रभित्र अब पश्चिमाले पनि आए त्यो एउटा कुरा रह्यो। अब इन्डियनले त सीमापार आतङ्कवाद चलाएर ल्याएकै व्यवस्था भयो, त्यसमा काम त चिनियाहरूले जस्तो गराए नि, जस्तो सुरक्षा सम्झौता उनीहरूले गराए होइन। एमसिसी मात्र त छैन नि त, जस्तो जीएसआई छ, नेपाल चीन रणनीतिक साझेदारी छ, प्रचण्डले गरेका 12वटा सम्झौतामा एउटा सुरक्षा सम्झौता छ, जस्तो बीआरआई नै भयो होइन, जस्तो बीआरआई पनि उनीहरूले के भन्दा अब प्रवेश त नेपालमा उनीहरूले गराए नि, त्यो के भन्दा इन्डियन र अमेरिकनले ल्याएको गणतन्त्रमै उनीहरूले गराए। इन्डियन र अमेरिकनहरूले ल्याएकै व्यवस्थाभित्र उनीहरूले 20 वर्षभित्र जे काम गराए, सम्भवतः अब त्यो अमेरिकनले ल्याएको अहिलेको तपाईँको उसभित्र पनि त्यो काम गराउन सकिन्छ भन्ने चिनियाहरूलाई आत्मविश्वास देखिन्छ। चिनिया राजदूत चाङ माओ मिङको यो अन्तर्वार्ताले पनि त्यो आत्मविश्वास चाहिँ झल्काउँछ होइन। मैले यसलाई यसरी बुझेको छु, किनभने फेरि अब चिनिया राजदूत को यो जो पछिल्लो अन्तर्वार्ता आयो, अब यो सरकारसँग चीन काम गर्न तयार छ भन्ने सम्भवतः योभन्दा अगाडिको 20 वर्षको अनुभूतिको निष्कर्ष पनि हो। त्यसलाई त्यसरी हेर्नुहोस् तपाईँहरूले हेर्दा, किन भन्दा जस्तो योभन्दा अगाडिको तपाईँको के भन्दाखेरि परिवर्तन पनि 62-63को परिवर्तन पनि अमेरिकन र इन्डियनहरू, यो त के भन्छ गणतन्त्र त सेना ल्याएको गणतन्त्र हो, अमेरिकन र इन्डियनहरू यो परिवर्तनमा छन्।
भने त्यो अमेरिकन र इन्डियनहरूले गराएको परिवर्तनभित्र उनीहरूले नेपालमा सुरक्षा सम्झौतादेखि लिएर बिआरआई गराए भने त्यो त ठुलो काम गरायो नि त उनीहरूले। तिनवटा सुरक्षा सम्झौता यता बिआरआई, त्यो त सानो होइन नि त उनीहरूले गरेको काम त। भने जस्तो तपाईँको के भन्दा त्योभन्दा अगाडि तपाईँको के भन्दा जस्तो स्थिर सत्ता थियो राजाको समयमा सुरक्षा सम्झौता त भएको थिएन, त्यो त अमेरिकन कसैसँग पनि गरेको थिएन। एउटा नेपाल के भन्दा असंलग्न राष्ट्रको रूपमा थियो र कसैसँग सुरक्षा सम्झौता त विकास साझेदारीमा राजाको समयमा भयो सम्झौता, तर सुरक्षा सम्झौता त भएको थिएन नि त। भनेपछि गणतन्त्र पछि त यो भारत र अमेरिकाले ल्याएको गणतन्त्र पछि त चीनले सुरक्षा सम्झौता पनि गरेको छ, विकास साझेदारीमा बिआरआई पनि गरेको छ, होइन? भनेपछि त्यो बिआरआईको पुल नेपाल बन्न सक्छ र त्यसमा यो सरकारसँग हामी चाहिँ के भन्दा सहकार्य गर्न सक्छौँ। यसको सार यही हो, यो अन्तर्वार्ताको सार। त्यसले चिनियाहरूलाई नेपालमा जो आए पनि उनीहरू अहिले पनि बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ, उनीहरू त्यही नीतिमै छन्, होइन? यसले यो देखिन्छ। त्यसले अब उनीहरू यहाँ किन ढुक्क छन् भन्दा, जस्तो चिनियाहरू यसमा किन ढुक्क छन् भन्दा यो किसिमको सम्झौता त उनीहरूले योभन्दा अगाडिको सरकारसँग गराइसकेका थिए। अब उनीहरू त्यही सम्झौतामा टेकेर आउने कुरा हो, होइन? त्यो सम्झौतामा उनीहरू टेकेर आउने कुरा हो। जस्तो बिआरआई पनि अगाडिकै सरकारले गरिसकेका छ, अब सुरक्षा सम्झौता पनि अगाडिको सरकारले गरिसकेका छ। अब त्यो अगाडिको गरिसकेको सरकार त्यही गरेको हुनाले शिकार भए भनिरहेछन् उनीहरूले, होइन? त्यो चिनियाहरूले छोडिदिए अब त्यसलाई, होइन? अब ओलीतिर किन हेर्नु, अब जेलमा परेका ओलीलाई, सकिसकेका ओलीलाई, सकिसकेको कङ्ग्रेसलाई, शेरबहादुरलाई, सकिसकेको माओवादीले अब चिनियाहरूले किन हेर्छ? अब नयाँ आयो, ऊ नयाँसँग चाहिँ के भन्दा उसले त्यही पश्चिमा उसमा चाहिँ सहकार। तर अब यो स्थिरता रहेन भने जो आउँछ उसले उसैसँग गर्छ। तर गर्दाखेरि नयाँ सरकार अहिले बनेको सरकारको ऊ कति सुरक्षित रहन्छ त्यो चाहिँ प्रश्न चिन्ह खडा छ। त्यसले एकचोटि बालेन्द्र शाहले कृष्णबहादुर महरा हेर्नु, एकचोटि दरबार हत्याकाण्ड पनि स्मरण गर्नु, किन तपाईँ त भर्खरको अब 35 वर्षको भर्खर बन्नुभएको रहेछ, हुनुभएको रहेछ। तपाईँ दरबार हत्याकाण्ड हुँदाखेरि त कति हुनुहुन्थ्यो होला र? अब 35 वर्षको भनेपछि 10-12 वर्ष केटाकेटीमा सुन्नुभयो होला तपाईँले, होइन? अब मदन भण्डारी हत्याकाण्ड हुँदा त तपाईँ अब त्यो मदन भण्डारी हत्या भएकै 32 वर्ष भयो, तपाईँ भर्खरको बच्चा हुनुहुन्थ्यो। 3 वर्षको बच्चाले मदन भण्डारी हत्याकाण्ड सायद तपाईँको मानस पटलमा त्यो रहेन, तर दरबार हत्याकाण्ड त बालेनजीको मानस पटलमा होला, होइन? फेरि तपाईँको बुबाले पनि अब आयुर्वेदिक उसमा काम गरेको त पक्कै पनि त्यो चाहिँ तपाईँले चाहिँ तपाईँको मानस पटलमा छ। कृष्णबहादुर महरालाई शिकार बनाएको त अस्ति भर्खर हेर्नुभएको थियो। तपाईँ सुरक्षित भएर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? बालेन शाहको प्रश्नमा यो हो, होइन? या किनभने तपाईँले अब चिनियाहरूसँग काम गर्दाखेरि सुरक्षित रहेर काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, है? त्यसले कुन प्लेटफर्मबाट तपाईँ आउनु भएको छ, होइन? अब यो सम्भवतः नयाँ नेतृत्वले तपाईँको चाहिँ यो कसरी लैजान्छ त्यो चाहिँ हेर्न चाहिँ तपाईँको चाहिँ बाँकी छ। त्यसैले नेपालको सन्दर्भमा यो चिनिया राजदूतको अन्तरबार्ताले पनि के देखिन्छ भन्दा यिनीहरू करेक्सनमा छैनन्। यो आम रूपमा बुझ्नुहोस्। यो हाम्रा साथीहरूले चिन आयो चिन आयो, यो अब यहाँ चाहिँ फ्री टिबेट चाहिँ ऊ भयो, यो अहिले भर्खर चाहिँ तपाईँको चाहिँ उठ्छ, यो कुराको यो वाइघाट कुरा हो भन्ने कुरा यो चिनिया राजदूतको अन्तरबार्ताले पनि सिद्ध गर्छ, होइन? उनीहरूले त्यो हाउगुजी जस्तो युफु आयुको आयो नि, त्यो हाउगुजी देखाउनलाई त्यो आखिर रहेछ के भन्दा चिनिया दूतावासको फर्स्ट सेक्रेटरी त्यो राजदूत नभएको अवस्थामा यो गर्छन् कि यहाँका त्रिबल एजेन्ट छन्, होइन? फेरि चिनिया दूतावास मैले अघि नै तपाईँहरूलाई इक्जाम्पल दिएँ नि, जस्तो अमेरिकनहरूले बोक्दा एकदम इन्टेलेक्चुअल कनकमणि दीक्षित जस्तो बोक्छ, जस्तो रसियनहरूले बोक्दा मदनमणि दीक्षित जस्ता एकदम इन्टेलेक्चुअलहरू बोक्छन्, जस्तो इन्डियनहरूले बोक्दाखेरि कस्ता बोक्ने हुन् भन्दा यस्तै हनुमान ढोकामा ठगीमा 3 पटक जाने, चाइनिजहरूले बोक्दा यस्तै हनुमान ढोका ठगीमा चाहिँ 3 पटक जाने बोक्ने होइन, हाम्रो इन्डियनहरूले बोक्दा ऋषिजी जस्ता बोक्ने हो। लेभल यही हो, होइन? यही लेभल हो कि नेपालको बुद्धिजीवीहरूको लेभल पनि यही हो, होइन? त्यसले नेपालको सन्दर्भमा चिनियाहरू पुरै करेक्सनमा छैनन् भन्ने कुरा यो राजदूतको अन्तर्वार्ताले पनि देखिन्छ। यिनीहरू राजनीतिक करेक्सनमा छैन। उनीहरूको फेरि उनीहरूको लागि के भन्दा जस्तो नाफाको कुरा पनि छैन क्या नेपालमा। अब के छ त होइन, चिनियाहरूको लागि यहाँ त्यत्रो अब छैन। जस्तो मैले अघि नै भने नि, जस्तो इरानको उसमा किन उभिएको छ भन्दा हर्मुज जलडमरूले उभिएको छ होइन। उता टाउको छोपिरह होला, साउदी अरबको डुब्ने हो कि भनेर, कतारको डुब्ने हो कि भनेर, दुबईको डुब्ने हो कि भनेर उता पनि लगाइन्छ उसको होइन। इरान जुन अमेरिकन बेस भएका तपाईँको चाहिँ के भन्दा मध्यपूर्वका राष्ट्रसँग सुन्नी इस्लामिक मुलुकसँग लडेको छ, त्यहाँ पनि लगानी छ चिनियाहरूको होइन। तर बाध्यता के भयो भन्दा 80% कच्चा तेल हर्मुज जलडमरूबाट आउने हुनाले उभिनु पर्यो। नेपालमा त त्यस्तो केही पनि छैन नि त चिनियाहरूको नाफाघाटाको कुरा। त्यसकारण चिनियाहरू नेपालमा के भन्दा वेस्टर्नसँगै छन् भन्ने कुरा यसले पनि देखिन्छ होइन। त्यसले उनीहरूको राजनीतिक रूपमा चिनियाहरूको प्राथमिकतामा नेपाल छैन भन्ने कुरा पनि हो। अब यो तपाईँको अब नेपाल पुल बन्न सक्छ यो भनेको त यो त उनीहरूको अहिलेको यो हेराइ भनेको त इन्डियाको बजारलाई हेरेर उनीहरूले चाहिँ गरेको कुरा भयो होइन। नेपालको के भन्दा अहिलेको राजनीतिक अस्थिरता, अब बालेन शाहको सरकारबाट राजनीतिक स्थिरता उसले चाहेको छ भनेदेखि पछि अनि त्यो त हिजोको युएसएआइडीको कर्मचारी प्रचण्ड र स्वयं मदन भण्डारी तपाईँको मारिसकेपछि उदय भएका ओली माधव नेपालहरूबाट वामपन्थी एकता गराएर राजनीतिक स्थिरता उसले देख्नु र बालेन शाहको यो अहिलेको दुई तिहाईबाट राजनीतिक स्थिरता देख्नु त उस्तै हो। भने उसको इन्ट्रेस्ट कहाँ हो भन्दाखेरि दक्षिणको बजार, नेपालको पुल, त्यो जसले गरिदिन्छ चिन त्यसैसँग हुन्छ होइन। उसको यहाँ राजनीतिक रूपमा पोलिटिकली विचारधारात्मक रूपमा उसको कुनै पनि सरोकार छैन होइन। यो कन्फ्युजन नहुनुहोस् आम नेपालीहरू। त्यसले यो अन्तर्वार्तालाई यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।